केसी र राधिकाको विषयमा एकदमै उछाल होइन, पछिल्लो समय उत्कर्षमा पुगेको अवस्था छ।
हजुर।
अब लगभग अब चाहिँ राधिका दासी 20 तारिकमा नेपाल आउँदैछन् होइन, र नेपाल आइसके पछाडि सिधै अब भेटघाट गरेर चाहिँ अब के हो वास्तविकता र हिजोको दिनमा चाहिँ अब रजतपटमा गएर वेदिका केसीले के के बोल्यो भन्ने खालको कुराहरूको विषयमा छलफल गर्ने भन्ने कुराहरू पनि चलिरहेछ।
हजुर। हजुर।
अब 20 तारिकलाई हेर्दाखेरि 20 तारिकको जोखना हेर्दा 20 तारिक चाहिँ अब के हो, शुभ हो कि अशुभ हो कि कसरी हेर्नु?
20 तारिक यस्तो पर्छ, 2026 जुलाई 20 भनेको तपाईँको टोटल त्यसको इफेक्ट चाहिँ त्यो दिनमा कस्तो रहेको छ भन्दाखेरि 2026लाई जोड्दाखेरि 6 2 8 2 10 भनेको 10लाई फेरि 1 र 0 जोड्दा 1 हुन्छ होइन।
हजुर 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 हजुर।
अनि जुलाई भनेको 7 महिना, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई भनेको 7 महिना भयो, 7 र 1ले 8 भयो।
7।
अनि 20 भनेको 8 2ले 10 भयो, 1 भयो होइन।
हजुर हजुर।
अब 1 भनेको आफैमा एउटा सफलको नम्बर मानिन्छ, नयाँ केही न केही नयाँ कुराको सुरुवाती नम्बर मानिन्छ कि होइन, सुरुवाती नम्बर मानिन्छ।
ए हजुर
हामीले केही न केही आशा राम्रो दिशातर्फ नै जाला भनेर हामीले आश गर्न सकिने ठाउँहरू म देख्छु होइन।
हजुर हजुर।
र पनि एउटा पछिल्लो समय मलाई अब राधिका दासी उहाँ आउँदै हुनुहुन्छ, अब वेदिका बहिनीले पनि उहाँले आफ्नै तर्फबाट चाहिँ उहाँले समाजमा चाहिँ एउटा रिस्क लिएरै अगाडि चाहिँ बोलिरहनु भएको छ, गरिरहनु भएको छ होइन।
एकदम हजुर।
तर मलाई अस्ति मैले एउटा सोसियल मिडियामा हेर्दै थिएँ, हिजो हो क्या मैले तारा बरालले बहिनीले त्यहाँ एउटा ऊ लेख्नु भएको के अरे उहाँले भिडियो हाल्नु भएको रहेछ, त्यो वेदिका केसीलाई चाहिँ त्यो सच्चाइ कि को हर्का 200 जना बसेर यो चाहिँ परिसरमा त्यो उसमा चाहिँ एकदम घेरेर उसलाई चाहिँ राखेका छन्, उसको सब साइबर ब्युरोमा उसलाई चाहिँ बचाउनुपर्छ सबै भएर भन्ने कुरो उहाँले भनिरहनु भएको थियो कि।
ए हजुर हजुर। ए साइबर ब्युरोमा? हजुर हो।
किनभने हामी जे जति बाहिर कराए पनि हामी सनातनी पद्धति हौँ नि त होइन।
एकदम
वेदिका केसीले उठान गर्न खोजेका धेरै कुराहरूलाई मलाई पनि सपोर्ट म पनि गर्छु हेर्नु, राम्रो नै लाग्छ।
एकदम हो।
किन र कुन अर्थमा राम्रो लाग्छ भने यो धर्मको नाममा जति पनि छाडापन गरेर जे गरे पनि हुने होइन, धर्मको लुगा लगाइदिने अनि लुगा लगाएपछि बलात्कार गरे पनि हुने होइन, अरूलाई पैसा खाइदिए पनि हुने, जे जे गरे पनि हुने खालको जुन पछिल्लो समय विकसित रूप छ यो होइन, यो त धर्म होइन हेर्नु, यसले त हाम्रो सनातनी पद्धति सनातन धर्मलाई नि कहाँ पुर्याउँछ, सबैले गर्नु भएको छैन होला, तर कतिपय जसले चाहिँ जो ढोङ्गी हो उसलाई थाहा हुन्छ म ढोङ्गी हो भनेर, तर उसले ढोङ्गै गरिरहेको हुन्छ कि।
बास एकदम। हजुर हजुर
अब कसैले अरूले भनिदियो र नै उसलाई थाहा भयो, अरूलाई थाहा भयो र उसले ढङ्ग गरिरहेको छ, उसलाई भित्र त थाहा हुन्छ हेर्नु। अब जस्तो हाम्रो त हामीले काम गरिरहेको हुन्छौँ नि त हामीले होइन, हाम्रो काम गरिरहेको हुन्छ, तर जति पनि उसलाई अब उसले जुन अरूलाई देखाउनुको लागि गर्ने कामहरू सबै के हो, ढङ्ग हो नि त।
हजुर।
ढङ्ग गरेर उसलाई चाहिँ समाजमा एउटा गलत अफवाह फैलाएर होइन, यो भनेर त्यो भनेर समाजमा चाहिँ एउटा त्यो एउटा भनौँ दिग्भ्रमित हुने खालका कुराहरू, डर देखाएर यस्तो हुन्छ उस्तो हुन्छ भनेर त्रास देखाएर जुन समाजमा नै एउटा लुट्ने एउटा जुन प्रवृत्ति थियो धर्मको नाममा, यसको बारेमा चाहिँ उहाँ एकदम खम्बा बनेर चाहिँ एउटा सानो बहिनी उभिएकी छन् होइन।
एकदम एकदम हो।
त्यस्तो मान्छेलाई चाहिँ आफ्नो
होइन, आत्मविश्वास र उहाँको आर्ट चाहिँ राम्रै छ होइन,
राम्रो छ होइन, मान्छु मैले पनि। तर अब किनभने त्यही कुराहरू सबैले बोल्न पनि सक्दैनन् हेर्नु होइन, उहाँले जुन हिम्मत गर्नुभएको छ त्यसलाई उहाँलाई मेरो पनि सलाम छ।
एकदम
तर कस्तो भने उहाँले पनि अब उहाँलाई चाहिँ एउटा काहीँ न काहीँबाट आक्रमण, किनभने जसले खाइपाई आइरहेको गरिरहेको उसले चाहिँ नि पचासौँ लाख रुपियाँ लुट्ने योजना छ, 10-20 लाख रुपियाँ यो खर्च गर्दैन भन्ने छैन कि होइन, किनभने उसको त काँडा त जसले पनि पन्साउने खोज्छ हेर्नु होइन।
एकदम हजुर एकदम
अब हामी सनातनी, हामी चाहिँ एउटा प्रकृति पूजक होइन, हामीलाई जसले जे भने पनि अब हामीले ढङ्ग गरेका छौँ छैनौँ भन्ने कुरो हामीले भगवान्लाई नै जिम्मा दिउँ सपोज होइन। भनेदेखि हामीले चाहिँ अब समाजमा चाहिँ यसरी देखादेखी लुटिने जुन धर्मको नाममा लुट्ने एउटा प्रवृत्ति छ, यो प्रवृत्तिलाई चाहिँ एउटा रोक्नुपर्ने, एउटा यसको बारेमा आवाज बोल्नुपर्ने, समाजलाई अवेरनेस भनेको उनीहरूलाई चाहिँ जागरुक गराउनु पर्ने जुन काम गरेकी छन् वेदिका बहिनीले, उहाँलाई मेरो पनि सलाम छ। र मैले अरूभन्दा पनि उनलाई चाहिँ जुन एउटा साङ्घातिक अथवा चाहिँ असामयिक अथवा चाहिँ यसमा हमला गर्ने कुराहरू चाहिँ उहाँमाथि हुनसक्छ, त्यो कुरामा चाहिँ सबैले हाम्रो सनातनीहरूले सबैले उहाँको जीवन रक्षाको लागि पनि उहाँको पनि उ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम हमला गर्ने कुराहरू हो एकदम हो। होइन, तपाईँले भने जस्तो अब चाहिँ पटक पटक भिडियोमा पनि बोलिराख्नु भएको हुन्छ, मलाई सिद्ध्याउने भए पनि सिद्ध्याउ भनेर उहाँले भनिराख्नु भएको छ होइन।
हजुर होइन, त्यो त
अथवा चाहिँ तपाईँको भनौँ न उहाँलाई यति इन्सिक्युरिटी छ अरे कि अब जहाँ गए पनि आमा सँगसँगै जाने होइन, एक्लै हिँड्ने अवस्था छैन भनेर चाहिँ पटक पटक भनेको
हो हो, सुरक्षाको चाहिँ अब प्रशासनले पनि अलिकति यस्तो समयमा हेरिदिनुपर्छ हेर्नु होइन। अब प्रशासनले पनि जागरुक हुनुपर्छ यो कुरामा, ध्यान जाओस् होइन।
एकदम
भोलि दुर्घटना भइसकेपछि यो यसको कामै छैन फेरि यो उसको होइन। त्यही भएर एउटा समाजमा चाहिँ एउटा गलत भइरहेको कुराहरू जुन देखाउने ऐना देखाइदिने काम गरेका छन्, त्यो एउटा धेरैले उहाँको प्रशंसा पनि गरेका छन् होइन। तर उहाँले प्रशंसा गर्नु पनि ठिकै हो, उहाँले गरेका कतिपय कुराहरू गलत पनि होलान् होइन, तर पनि अहिलेको आवश्यकता चाहिँ मलाई उहाँको जीवन रक्षा उहाँको चाहिँ जीवन रक्षा गर्नु ठुलो कुरो हो जस्तो लाग्छ मलाई।
एकदमै हो, पक्कै पनि। अब तपाईँको यो चाहिँ अब कसैको जो बोलेको भरमा अथवा विकृति विसङ्गतिको भरमा अब यो एउटा तपाईँको हुन जरुरी पनि थियो गुरु, होइन?
हजुर, एकदम हो,
किन एकचोटि अब तपाईँको बाढी आइसके पछाडि त्यहाँनिर अब के अथवा भुइँचालो आइसकेपछि कुन घर कतिको बलियो कमजोर वास्तवमा आउनु त राम्रो त होइन, तर त्यसले एउटा फिल्टर गर्छ।
हो कमजोर भन्ने कुरा आफै होइन, तर आइसकेपछि त्यसले एउटा फिल्टर गर्छ, त्यसले चाहिँ एउटा छान भनौँ न, एउटा समाजमा जसले प्रकृतिकै पूजा गरेर धामी झाँक्री काम गरेर जसले गरिरहनु भएको छ होइन, परापूर्व कालदेखि जुन संस्कार छ उहाँमाथि त त्यो माथि त उहाँले त्यस्तो उ गर्नु भएको पनि छैन नि होइन, जसले चाहिँ असर गरेकै छैन।
हजुर हो, एकदम छैन छैन हो। अनि त्यसलाई त कति पनि असर गर्दैन नि। अब जस्तो गाउँतिर तपाईँको कुनै मन्दिरमा अथवा तपाईँले भने जस्तो प्राकृतिक पूजा गर्नेहरू उहाँहरूलाई कुनै पनि टचै गर्दैन क्या यो कुराहरू।
हजुर, टच गरेको छैन। यहाँ त अब धर्मको नाममा यो भनेको छ त्यो भनेको छ, देखावटी कसैले मान्छेलाई समाजमा डर भ्रम आश्वासन होइन विभिन्न खालका चाहिँ फैलाएर आफ्नो स्वार्थ सिद्ध गर्नको लागि जो लागि परेका छन् उनीहरूको मात्रै उहाँले भण्डाफोर गरे जस्तो लाग्छ होइन।
एकदम हजुर, एकदम
र पनि अब उहाँहरूको जुन राधिका दासीसँगको जुन कुराहरू अब तपाईँले उठाउनुभयो, 20 गते वास्तवमै राम्रो दिन पनि छ, किनभने दुई भनेको मुन चन्द्रमाको दिन पर्छ हेर्नु, 20 गते भनेको होइन, दिन पनि राम्रो मानिन्छ, बार चाहिँ के बार पर्छ त्यो हेरौँला होइन।
ए हजुर हो,
अब तर 20 गते भनेको चाहिँ अब चन्द्रमा भनेको एउटा मनको मन माझामाझ भन्छ नि, मनलाई एउटा माझामाझ हुनसक्छ, त्यसले चाहिँ एउटा कहीँ न कहीँ उहाँहरूको पनि केही असन्तुष्टि होला, अब बिचमा उहाँहरूको नै लेनदेनदेखि लिएर के हुनसक्छ उहाँहरूको कुरा होइन।
ए हुनसक्छ हो,
अब कुनै सङ्घ संस्था सङ्गठन केही अब उहाँले चाहिँ अब राधिका दासीज्यूले पनि अब जे प्रतिबद्धता गरेर उहाँलाई त्यहाँ पुर्याइयो होइन, त्यो चाहिँ उहाँले चाहिँ अहिले बिर्सिनु भयो अरे।
एकदम
उहाँले चाहिँ आश्रम खोल्छु, यो गर्छु यो गर्छु भनेर त्यत्रो त्यत्रो चाहिँ अब हवन के अरे कथाहरू भन्नुभयो उहाँले होइन। तर कुनै पनि आश्रमहरू खोलेका छैनन्, कुनै पनि अब जे गर्छु भनेको चाहिँ उहाँबाट चाहिँ पछाडि हट्नुभयो। अहिले सरकार जस्तै त हो नि, सरकारले पनि गर्छु भनेर चाहिँ पछाडि हटेपछि उहाँको आलोचना हुने त हो नि होइन।
एकदम हजुर
राधिका दासी पनि धर्मको लाइनमा हिँडेपछि त धर्म त कम्तीमा पुरा गर्नु पऱ्यो नि त। उहाँ चाहिँ अब त्यहाँबाट के अरे फुल उठेको मकै जस्तो छिटेर बाहिर गएपछि फुल जस्तो होइन, अब त्यो त त्यहाँभित्रकोले त भनिहाल्छ नि।
हजुर एकदम हो। पक्कै पनि तपाईँको चाहिँ अब जुन हिसाबमा यो चाहिँ एक हिसाबबाट अब यो ढोङ्गी होइन जति पनि छन् तपाईँको अब मान्छेहरूलाई सोझो साझो जनताहरूलाई धर्मको आडमा यो लुटेको पक्षमा चाहिँ आवाज एकदम उठाउन जरुरी छ, उहाँलाई साथ सपोर्ट पनि दिन जरुरी छ नि त।
हजुर, एकदम जरुरी छ यो साथ सपोर्ट दिनु जरुरी छ। म त उसले पऱ्यो भने म चाहिँ साथ सपोर्ट मेरो चाहिँ रहन्छ। किन भन्नुहुन्छ भने कुन अर्थमा रहन्छ भने हामीले जुन जे सत्य हो सत्यलाई सत्यकै नजरले हेर्नुपर्छ कि यो कुराहरू चाहिँ कसैले भोलि कोही अरू मान्छेले भए पनि ज्यानको बाजी नराखिकन यस्ता कुराहरू पच्दा पनि पचाउँदैनन् हेर्नु होइन।
एकदम हो हजुर हो।
किनभने
अनि एउटा आरोप चाहिँ के लागेको छ भने हिजो भर्खर मात्रै मैले एउटा पोस्ट देखाएको थिएँ होइन, 50,000 अमेरिकी डलर चाहिँ अब यता वेदिकालाई तपाईँको पैसा दिएको भन्ने कुराहरू लेख्नु भएको छ होइन।
हजुर
खैर यसको पुष्टि पनि गर्नु पर्ला, उहाँले अब त्यो गर्नुभएको छ, यो आरोप लगाइदिइहाल्ला।
होइन त्यो त मेरो खाता चेक गर्नु यताउता भन्दै हुनुहुन्थ्यो क्यारे उहाँले होइन।
ए हजुर हो,
मुख्यतया त अब यस्तो हो कि मुख्यतया कस्तो हो भने विकृति विसङ्गतिको विरुद्धमा यहाँनिर बोल्नको लागि ठुलो आँट हिम्मत चाहिन्छ हेर्नु।
एकदम
हाम्रो जस्तो कानुन फितलो भएको देशमा होइन, यस्तो एउटा चाहिने दिउँसै चाहिँ मान्छे मारे पनि अब भइरहेको छ अहिले, त्यो कानुन एकदम अहिले तरल अवस्थामा छ होइन, अहिले हाम्रो राजनीति नै यस्तो अवस्थामा एउटा चाहिने एउटा त्यस्तो खालको कुराहरूलाई च्यालेन्ज दिएर बोल्नु सक्नु भनेको ठुलो आँट र हिम्मत साहस चाहिन्छ हेर्नु होइन।
हजुर हो,
उहाँले जुन बोलेर चाहिँ नि उहाँले जुन देखाइदिनु भयो जुन मान्छेहरूलाई चाहिँ यो यो कुराहरू यो कारणले यस्तो हो भन्ने कुराहरू, अब प्रमाण त अब सोसियल मिडियामै छताछुल्लो छन् हेर्नु, उहाँले के प्रमाण पेस गर्ने, बोलिदिएको मात्रै हो नि त उहाँले होइन।
त्यही त हो
प्रमाण त सबैको प्रमाण भनेको 101 प्रमाण भनेको त अलग पाटो होला, एग्रिमेन्ट गरेर कसैले पनि गरे हुँदैन यस्तो धर्मको कामहरू होइन।
हजुर हो
र पनि अब धर्मलाई धर्मका नाममा जुन एउटा लुट्ने लुटिने परम्परा छ, अब अहिले हेर्नु न, अब आजबाट तपाईँको बृहस्पति गुरु अस्त छन् हेर्नु है, गुरु बृहस्पति अस्त भए अब नयाँ पूजा पाठहरू कर्महरू अब त्यही प्रकारको कामहरू अब कतिपय कामहरू गर्न वर्जित गरेको छ शास्त्रमा हेर्नु है।
एकदम हजुर हो,
अनि भनेपछि अब त्यही कर्महरू गरेर यहाँ पण्डित भन्छन्, तर पण्डितले नै तिनै कामहरू गरेर आउँछन् हेर्नु फेरि। अब त्यस्तालाई ढोङ नभनेर भन्ने चाहिँ के हो?
हजुर हो। हो तपाईँले यो चाहिँ वर्जित गरेको भन्दा फेरि पशुपतितिर पनि अब तपाईँको एउटा महायज्ञ हुँदैछ अरे होइन।
अब महायज्ञ हो नि त, अब यो अब यो कुरा जे
हो हो, छिट्टै नै त्यहाँनिर कि एउटा कैलाशपति के एउटा चाहिँ बनाउनको लागि
हो जितेर यो नियम केही पनि हुँदैन भनेर अनि त्यसपछि नियम विपरीत गरेर होइन अरूलाई चाहिँ प्रभावमा पारेर गर्ने काम ढोङ नभएर हो चाहिँ के त कि होइन? त्यसो नि त अर्थ त लगाइदिनु पर्यो नि
भने एक हिसाबबाट तपाईँको चाहिँ एकदम व्यापारीकरण नै हुन थाल्यो, व्यवसायीकरण हुन थाल्यो के
होइन। यस्तो हो कि तपाईँको धर्मलाई धर्मको आडमा होइन, धर्मको आडमा यो धेरै खालको चाहिँ नि अब एउटा योजना उनीहरूले पहिला बनाउने, अनि योजना बनाएर हो हुने त्यसमा पनि यसले गर्ने कि उसले गर्ने कि भन्ने कुराहरू, अनि त्यसपछि देखावटीको रूपमा नि उनीहरू अब मान्छेहरूले धर्मको नाममा त मान्छे इमोसन हुन्छ नि त होइन, पैसा दान दिने भनेपछि दिन्छन् हेर्नु कसै न कसैले।
एकदम। हजुर हो, एकदम। हजुर हो,
अब मुख्यतया अब उनीहरूले चाहिए पनि सोर्स पनि खोज्दैन, जति थुपारे भयो जहाँ गएर गर्ने भयो, त्यो खालको एउटा अब सहकारीका नाममा जसरी पहिला चाहिँ ठगी भइरहेको थियो होइन, अहिले धर्मका नाममा पनि त्यसरी नै ठगी भइरहेको छ कि विभिन्न ठाउँहरूमा नेपालमा।
सजिलो, त्यसको भोलि अडिट पनि चाहिएन, सोर्स पनि खोज्दैन, कसले खोज्छ होइन। एकदम।
यसको बारेमा अब प्रशासनले पनि अब धर्म निरपेक्षता भएपछि त्यति हस्तक्षेप गरेर बोल्न मिल्दैन हेर्नु होइन, किनभने उनीहरूको धर्म संस्कारमा हस्तक्षेप गर्न मिलेन नि त सरकारले पनि होइन।
हजुर हजुर हो, पाइएन,
त्यही भएर अब वेदिका केसीहरूको जन्म हुने, वेदिका केसीहरूले चाहिँ समाजमा ढोङलाई यो चाहिँ ढोङ हो भनेर उहाँहरूले चाहिँ जुन अब चिर्ने काम गरिदिनु भएको छ, यो काम मलाई चाहिँ लाग्छ सही काम जस्तो लाग्छ मलाई।
चिर्ने काम गर्ने हो एकदमै। अब गुरु अलिकति आध्यात्मिक पाटोमा हामी कुराकानी गर्दा अब आज ठ्याक्कै माघे सङ्क्रान्ति साउन ए सागे साउन सङ्क्रान्ति 1 गते होइन, विशेष तपाईँको चाहिँ आज
नै साउने सङ्क्रान्ति। हजुर, आजबाट अब श्रावण महिना लाग्यो हेर्नु है।
एकदम हो।
अब श्रावण महिनाको बारेमा यस्तो छ होइन, श्रावण महिना भनेको शिवजीको प्यारो महिनामा, शिवजीलाई मान्ने महिना मानिन्छ हेर्नु।
के छ यसमा, के के काम गर्नुपर्ने, के के गर्न नपर्ने? हजुर
योबाट हाम्रो अब लगभग चाडबाड सुरु भयो, अब दसैँ तिहार होइन, छठ, यो सबै कुराहरू साउन पछाडि चाहिँ आउँछन् हेर्नु है। अब यो के छ भन्नुहुन्छ भने यसको कथा चाहिँ एउटा कथा छ शिवजीको।
हजुर हजुर,
जस्तो जुन बेला समुद्र मन्थन भयो नि, समुद्र मन्थन हुँदाखेरि त्यहाँबाट कालकुट भन्ने एउटा विष निस्किएछ क्या।
20
त्यो विष चाहिँ शिवजीले चाहिँ अब जहाँ फाले पनि त्यो त फाल्न नहुने टाइपको त्यो फैलिएर वातावरणमा फैलिएर त्यसले चाहिँ नि प्रकृतिलाई नै पुरै सिद्ध्याउने भएको भएर शिवजीले के गरिदिनु भने त्यो विष सेवन गरिदिनु, आफैले खाइदिनु भयो।
त्यसले विनाशै गर्ने। हजुर
खाएपछि उहाँलाई एकदम औडा डाहा भयो, उहाँलाई होइन सहन नसक्ने भएपछि इन्द्रले चाहिँ माथिबाट पानी पार्नु भएछ कि, इन्द्रले माथिबाट पानी पार्नु भएछ शिवजीलाई शान्त हुनुको लागि।
ए
अनि पानी परिरह्यो, शिवजी पानीमा चाहिँ ऊ भिजिरहनु भयो होइन। त्यसले गर्दाखेरि शिवजीलाई शान्त भयो, शिवजीको चाहिँ जुन विष थियो त्यसको असर चाहिँ कम भएछ कि। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ बाइचान्स यही साउन महिनामै पर्दो रहेछ कि, साउन महिनाकै समय रहेछ।
ए हजुर
त्यो भएर उहाँले त्यही भएर यो साउन महिना चाहिँ शिवजीको लागि प्यारो महिना रहेछ होइन।
ए हजुर हजुर हजुर, भनेको शान्त हुने महिना हो यो विशेष।
त्यो भएर शिवजी कहिलेकाहीँ शान्त हुने, त्यो भएर शिवजीको शिवलिङ्गमा हामीले पनि सफा जल मात्रै चढायो भने पनि ओम नमः शिवाय मन्त्र, पञ्चाक्षरी मन्त्र भनेर ओम नमः शिवाय मात्रै भनेर उहाँको प्रहर, उहाँलाई मनपर्ने प्रहर भनेको तेस्रो प्रहर हो होइन। तेस्रो प्रहर, अब प्रहर त पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ प्रहर हुन्छ होइन।
हजुर हजुर,
प्रहरै पछि चाहिँ जल ओम नमः शिवाय भनेर चढायो भनेदेखि शिवजी खुसी भएर केही न केही हाम्रो जीवनमा हामीले चाहेको जस्तो वरदानहरू, खुसीहरू प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ होइन।
ए हजुर, प्रहर भन्नाले कति बजेको टाइमतिर?
एउटा प्रहर भनेको अब सन्ध्याकालीन भन्छौँ नि हामी होइन, सन्ध्याकालीन, मध्यकालीन भन्छौँ नि, यो सबै प्रहरको आधारमा भनेको हो कि होइन।
ए हजुर,
छवटा प्रहर हुन्छ, 3-3 घन्टाको हुन्छ एउटा प्रहर के, एउटा घन्टाको 3 घन्टा हुन्छ।
ए
अनि अर्को चाहिँ प्रसङ्ग कसरी रहेको छ भने हिमालय जस्तो सतीदेवीले हाम फालेर उसमा चाहिँ देहत्याग गरिसकेपछि पार्वतीले चाहिँ हिमालय पुत्री भनेको हिमालयको कोखमा चाहिँ जन्मिनु भएछ क्या पार्वतीले।
हजुर हजुर,
अनि उहाँले चाहिँ अब शिवजी मनपर्ने उहाँलाई होइन, शिवजी वर पाउँ भनेर उहाँले चाहिँ असाध्यै आराधना गरेको महिना चाहिँ यो साउन महिना छ।
ए साउन महिना।
अनि त्यही भएर केटी मान्छेहरूले चाहिँ यो साउन महिनामा व्रत बसेर राम्रो पति पाउँ भनेर चाहिँ उहाँहरूले वरदान माग्नुहुन्छ भनेर विश्वास रहेको छ नि त होइन।
हजुर हजुर हजुर
त्यो सोमबारको त अझ विशेष गरी मान्नुहुन्छ उहाँहरूले होइन। भनेपछि अब भन्न त भन्नुहोस् शिवजी जस्तै वरदान पाउनु भनेर, तर शिवजीको जस्तै वर पाउँ भनेर उहाँहरूले व्रत बसे पनि अब नारायण जस्तो चाहिँ पाउने एउटा चाहिँ ऊ हुन्छ। शिवजी भनेको तमोगुणका देवता हुने हेर्नु होइन, तमोगुणकै देवतालाई पायो कलियुगमा त फेरि गाह्रो होला होइन, त्यो केटीमा चाहिँ है हो।
हजुर हो, पाइयो भने त अहिले कलियुगमा त सर्वस्व हुन्छ फेरि। त्यही त, अब जे मन लाग्यो त्यही खानपान गरिदिने होइन।
त्यही भएर होइन मैले अन्यथा भन्न खोजेँ होइन, रमाइलो मात्रै हो कि।
एकदम।
तर पनि शिवजीलाई चाहिँ पार्वतीले चाहिँ एउटा शिवलिङ्ग बनाएर उहाँले चाहिँ नि मलाई शिवजीलाई मैले चाहिँ वर पाउँ भनेर होइन, शिव वर पाउँ भनेर उहाँले जुन एउटा व्रत बस्नु भएको थियो, धारण गर्नुभएको थियो, त्यो अनुरूपै साउन महिनाभरि चाहिँ धेरै अब हिन्दू धर्मावलम्बीहरूले होइन, भारतदेखि लिएर हाम्रो नेपालमा त विश्वभरि रहेकाहरूले चाहिँ यो साउन महिनालाई चाहिँ विशेष गरी शिवजीको आराधना गर्ने र उहाँहरूले चाहिँ आफूले मनको इच्छा आएको कुराहरू पुरा होस् भनेर कामना गर्ने गरी यो संस्कारलाई, यो साउन महिनालाई मनाइन्छ हेर्नु, मानिन्छ होइन।
हजुर हजुर, एकदम हो,
अब यसमा कहिले अब चाडा, कहिले त्यहाँ अब सोमबारहरू हुन्छन् रहेका छन् होइन। र अर्को कुरा चाहिँ के छ भने मान्छेलाई मानसिकता अब बृहस्पति अस्त छन् भनेर कतिको चाहिँ धारणा खै राम्रो फल पाइँदैन र के पनि भनिरहेको हुन्छन् हेर्नु होइन।
हजुर हजुर
यो खास शिवजीको ऊर्जा भनेको शुक्राचार्यसँग सम्बन्धित छ, बृहस्पतिसँग छैन हेर्नु है।
हजुर,
त्यही भएर यसको कुनै नराम्रो त्यस्तो गर्न नहुने त्यस्तो केही पनि छैन। शिवजीलाई अब उहाँहरूले शिवको शक्तिलाई, शिव भनेको एउटा साधना हो हेर्नु होइन, शिवको साधना गर्नको लागि उहाँले अब पारदको शिवलिङ्गै भनिन्छ नि त होइन। पारदको शिवलिङ्ग भनेको चाहिँ त्यो कस्तो हुन्छ भने पारदमा आफै तातोपना भइरहन्छ क्या त्यहाँ, त्यो भएर पारदको शिवलिङ्ग भयो भने राम्रो हो, नत्र भने अरू नै अब भनौँ न शिलाकै भए पनि उहाँहरू शिवलिङ्गमा चाहिँ उहाँहरूले एउटा प्रहर पछि अथवा उहाँले चाहिँ अब बेलपत्रहरू चढाउने होइन, अब पूजाहरू गर्ने, अब अष्टगन्धहरू लगाएर चाहिँ अब दुध दही घिउ महहरूले चाहिँ पानीमा चाहिँ मिसाएर अमृत जल बनाएर उहाँहरूले चाहिँ शिवजीलाई यो साउन महिनाभरि चाहिँ आफूले मन्दिरमै पनि शिवजीलाई चाहिँ रुद्राभिषेक भन्छ नि, लगभग रुद्राभिषेकको चाहिँ तरिकाले उहाँहरूले पूजा गर्नुभयो भने इच्छाएको वरहरू प्राप्त हुन्छ।
हजुर हजुर हजुर
किनभने शिवजीको आगमन हुन्छ यो साउन महिनामा यो पृथ्वीमा, यो धरतीमा भन्ने एउटा जनविश्वास रहेको छ।
एकदम एकदम हो। अब विशेष गाउँघरमा त अब आज लुतो फाल्ने दिन पनि हो, भनेको मतलब अब चाहिँ विभिन्न किसिमका
साउन सङ्क्रान्तिलाई यस्तो यो चाहिँ अब हामीले पहिला पहिला गाउँमा पनि लुतो फाल्ने भनेको अब कस्तो भने लुतो भनेको चाहिँ अर्कै लुतो हो कि, लुतो भनेको त्यस्तो खुट्टाहरूमा यो साउन यो जेठ असारमा धान रोप्दाखेरि होइन, खेतमा काम गर्दाखेरि त्यो खेतको काप कापमा के अरे हाम्रो खुट्टाको पनि काप कापमा पुरै घाउ पुरै हुन्थ्यो कि होइन।
एकदम घाउ खटिराहरू आउने। हजुर हजुर हो,
त्यो घाउले चाहिँ अब त्यो पुरै ऊ होस् भनेर आगोले चाहिँ त्यसलाई चाहिँ गएर ए फलाना भनेर बोलाएर आए आयो लुतो लैजा ए लैजा भनेर बोलाउने, त रोग व्याधि लैजा दुःख कष्ट लैजा भनेर हामीले फाल्ने चलन पहिला हाम्रो गाउँमा चाहिँ थियो, यता त कहाँ फाल्ने फेरि होइन।
हजुर हो, विभिन्न किसिमको रोग व्याधि जम्मै लैजाऊ, दुःख कष्ट लैजाऊ भनेर। हजुर होइन, यो गुरु जस्तो भनौँ न, यो चाहिँ विशेष साउन महिनामा अलिकति यो के भूत प्रेतको ढोकाहरू खुल्छ भन्ने पनि जनविश्वास छ नि त, त्यसको लागि चिप्लाउनलाई तेलहरू लगाउने चलन छ, के हो यो वास्तवमा यो हो?
होइन, यस्तो हो कि अब शिवजी भनेको अघि नै मैले भनिहालेँ तपाईँलाई होइन, शिवजी भनेको अब त्यस्तै खालको गण गणादिहरू धेरै भएको देवतामा मानिन्छ होइन।
ए धेरै हुन्छन्,
अब त्यसरी अब शिवजीलाई गण पनि सँगसँगै आउँछ, पक्का आउँछ त्यो त होइन।
उहाँ आइसकेपछि गण पनि सँगसँगै आउँछ भन्ने जनविश्वास हो।
किनभने मान्छेले भन्छ नि हाँसो लाग्छ कि मलाई यहाँ शिवजी प्रत्यक्ष आउनुभयो होइन, त्यत्रो समुद्र मन्थनबाट आएको महासागरै विष सेवन गर्न सक्ने शिवजी मान्छेमा आउनुभयो अरे कि होइन।
त्यही त हो, यहाँ दुई थोपो बिच खाँदा नि मान्छे आइसियुमा पुगिरहेको छ।
अब हामीले पत्याइदिउँ मान्छे आइसक्नु पुगिरहेको छ होइन। अब मान्छेले मलाई यो आयो त्यो आयो भने बडा अचम्म लाग्ने चाहिँ त्यही कुराहरू छ अलिकति। त्यही भएर यो ढङ्ग यो चाहिँ ऊ भन्ने कुरा चाहिँ कसरी गरिन्छ भन्ने कुरा हो नि त होइन।
एकदम
वास्तविकता भन्दा त त्यो त पर भयो नि त, धेरै पर भएन।
साँच्चै। अनि तपाईँले पनि अब आज तपाईँको अब चाहिँ प्रष्ट रूपमा बोल्नु भएको छ, किन तपाईँ आफै पनि तान्त्रिक हो, पेसा त्यही हो, गरी खानु भएको त्यही छ, तैपनि विसङ्गतिमाथि एकदमै अब बडा प्रहार गर्नु भएको
हजुर एकदम एकदम होइन, होइन मैले यस्तो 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 हो कि विसङ्गतिलाई बोल्नु जरुरी थियो हेर्नु होइन।
एकदम।
म भनेको जस्तो हामी ऊर्जा हुँदैन होइन, हुन्छ।
हजुर
मैले यत्रो प्रिडिक्सन गरिरहेको छु, कतिपय तपाईँहरू जस्तो युट्युबमै पनि भनिरहेको हुन्छु मैले, कतिपय तपाईँले भनेको मिलेको छ गुरु 80-90% भनेर उहाँहरूले पनि भनिरहनु भएको छ।
एकदम
100मा 100% भन्न त म भगवान् पनि होइन हेर्नु होइन।
होइन हो।
मैले भनेको नि 80-90% मैले नि केही न केही रिजन हुन्छ, ऊर्जाहरूले यसरी काम गर्नुपर्छ, पूजा गर्दा यसरी गर्नुपर्छ भन्ने पद्धतिहरू कतिपय यहाँ साधना सिक्न आउनुहुन्छ हेर्नु। यहाँ कुबेरको साधना, महालक्ष्मीको साधना, कर्णपिशाचिनी साधना, जे पनि साधनाहरू छ होइन, बौसिकै पनि साधनाहरू यहाँ सोध्न आउनुहुन्छ मलाई हेर्नु होइन।
हजुर हो, हजुर हो,
यसरी गर्ने, वीरहरू कसरी पाल्ने, त्यो कुराहरू सबै साधनाको यो क्रमहरू उहाँले सिक्न पनि आउनुहुन्छ, कतिपयले मन्त्रहरू पनि लिनुहुन्छ होइन। त्यो किन मैले उहाँहरूलाई गरिरहेको छु भने उहाँहरूले त्यो बिलिफ सिस्टम बनाएर आउनु भएको हुन्छ कि, विश्वासको दुनियाँमा हुनुहुन्छ कि उहाँहरू होइन। त्यो भएर यो गऱ्यो भने त्यो हुन्छ। कतिपय त मोहनीको पनि विश्वास पनि बोकेर आएको हुन्छन् हेर्नु होइन। सबै अब कस्तो भने मान्छेलाई अब मेरो कुरा सुनेर सबैलाई मनपर्छ भन्ने छैन नि त। अब कति अब 50%लाई मन पर्न पनि सक्छ, 50%लाई मन नपर्न पनि सक्छ हेर्नु होइन।
हजुर हो,
भनेपछि हामी जहिले पनि 50-50को उसमा हुन्छौँ कि, धारमा हुन्छ कि। अब कसैले यो भन्यो भनेर हामीले चित्त दुखाउनु, गाली गऱ्यो भने चित्त दुखाउनु मिल्दैन होइन। कसैले राम्रो भनेर अँगालो हालिहाल्ने त चाहिँ मेरो होस् भन्नु पनि मिल्दैन कि। त्यो हामीले चाहिँ समाजमा भइरहेको विकृतिलाई चाहिँ विकृतिकै रूपमा चिन्नु पर्यो, सकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जाको रूपमा चिन्नु पर्यो, नकारात्मक ऊर्जालाई नकारात्मक ऊर्जाको रूपमा चिन्नु पर्यो कि। किनभने भोलि हामीले त अब कतिपय अब यो कामै यही क्षेत्रमा गरिरहेको छ त हामीले त अब कसैले भन्यो भन्दैमा कसैले चाहिँ मैले गरे गलत छ भने भनिदिनु पर्यो मान्छेहरूले आएर होइन, यो चाहिँ गलत छ, यो चाहिँ सही होइन भनेर प्रमाणसहित भने म पनि भ्रममा हुन पनि सक्छु नि त होइन।
एकदम
म भ्रममा छैन, तर मेरो म एउटा कुरा के स्पष्ट छु, म सङ्लो पानी जस्तो भने मेरो उद्देश्य भनेको अरूलाई ठग्ने चाहिँ होइन होइन।
हजुर हो,
किनभने म काम गरेको पैसा त म लिन्छु हेर्नु है, तर मैले पनि किन्नु पर्यो, चल्नु पर्यो, हवन पूजाहरू भइरहन्छ।
एकदम हो। अनि तपाईँले पनि त अब जस्तो किन्नु पर्यो, खर्च गर्नु पर्यो, हिँड्नु पर्यो।
आज पनि हवन छ बेलुका हेर्नु होइन।
एकदम।
हामीले चाहिँ अब शुक्रबार शुक्रबार हामीले महालक्ष्मीको एउटा इच्छा पूर्ति हवन भनेर सधैँ गर्ने भयो, तपाईँ नै हुनुहुन्छ नि देख्दिनँ होइन, इच्छा पूर्ति हवन भनेर हामीले गरेका छौँ।
ए मैले एउटा खिचेर हालेको छु।
त्यो हाम्रो कहिले अहिले छैटौँ कि सातौँ भयो के अरे, अहिले हेर्नुपर्छ, हामीले त्यहाँ लेखेको छ होइन।
हजुर हजुर हो,
अहिले सातौँ भयो। अब हामी विभिन्न ठाउँहरूमा गर्छौँ, त्यसको लागि पनि जौ चाहिन्छ, तिल चाहिन्छ, तेल चाहिन्छ, बत्ती गहना यताउता सबै कुरा चाहिन्छ नि त होइन। त्यो हामी आफू आफै उठाएर त्यहाँका भक्तहरूबाटै उठाएर मलाई चाहिँ कसैले टिका लाएर दान दिए, दक्षिणा मलाई यो दक्षिणा लिने, टिका लगाएर होइन, अनि यो खुट्टा ढोगाउने, यो चाहिँ मलाई बडा यो जस्तो लाग्छ, मलाई मन पर्दैन त्यो कुराहरू, असजिलो असहज होइन।
एकदम असजिलो असहज लाग्ने।
किनभने उहाँहरूको कहाँ चाहिँ त्यो सत्वगुणमा पुग्नुपर्ने ऊर्जा बोकेको शिर होइन, हाम्रो ल्याएर त्यो पाउमा चाहिँ कसैले कोही त आउनु पनि हुन्छ, ट्राई गर्नु त, त्यो मेरो ऊर्जाको हिसाबले चाहिँ त्यो कुराहरू चाहिँ गर्नु अनुचित हो जस्तो लाग्छ कि।
एकदम हो,
किनभने कसैले अब छोराले बाउलाई आमाले जुन संस्कार थियो त्यो केही न केही त त्यो पहिला हाम्रो पद्धति त छ हेर्नु होइन।
पक्कै पनि
तर श्रीमतीले श्रीमान भनेर समर्पित हुनु हो नि त होइन। श्रीमानले के अरे अब यहाँ महिलाहरूको पनि अहिले हेर्नु न, श्रीमतीले के अरे महिलाहरूलाई आफ्नो श्रीमानको भन्दा अरूको गोडा ढोग्ने अधिकार खास धर्मले दिएको छैन कि।
हजुर,
अब त्यहाँ शिवरात्रिमा हेर्न जानु हो भने त्यहाँनिर बाबाजीहरूले आएर त अब उसको लिङ्गमै ढोग्न पुगिदिन्छन् हेर्नु होइन।
पुग्छन् पुग्छन्,
अब यो विकृति मानसिकता पनि छ क्या अलिकति चाहिँ होइन।
एकदम
किनभने हामीले हाम्रो धर्म हामीले पनि छोड्नु हुँदैन।
हजुर
एउटा अर्को एउटाले धर्म छोडे जस्तो अर्कोले पनि यस्तो रहेछ भनेर जान्दछ गरिहाल्छ नि त होइन।
गरिहाल्छन्। हाम्रो त फेरि यहाँ कपी गर्ने चलन छ है।
कपी गर्ने चलन छ। त्यसले गर्दाखेरि पहिला कुरा बुझ्नु पर्यो, चेतना भनेको के हो, ऊर्जा भनेको के हो, यसले कसरी काम गर्छ। कुनै चिज रोप्यो भन्दैमा होइन, त्यो रोपेर चाहिँ सपना देख्ने होइन नि त, त्यसको गोडमेल गर्नेदेखि लिएर त्यसलाई ठुलो हुन्जेलसम्म कति फल्छ फल्दैन के हो होइन, त्यो त हामीले हेर्न पर्यो। समय आउनु पर्यो फल्ने पनि, फल समयभन्दा पहिला पाइँदैन पाइँदैन हेर्नु होइन।
हजुर हजुर
कतिपय क्रियाहरू हामीले चाहिँ अब रेमिडिजहरू गराएर हुन्छ नि त होइन। रेमिडिजहरू गराउँदा नि ठ्याक्क उसको चाहिँ ग्रहहरू समयहरू हेरेर काल परिस्थितिलाई हेरेर उहाँलाई चाहिँ नि सुधार होस्, सुधारको लागि हामीले चाहिँ उपचार भनेको रेमिडिज गरिदिने हो।
एकदम
हाम्रो काम भनेको त्यति हो होइन। अब यो ग्यारेन्टी लिएर यो गरेर भने चाहिँ यो डक्टरले त ग्यारेन्टी लिएर कुनै काम गरे हुँदैन हेर्नु होइन।
सही कुरा हो,
हामीले यो धामी झाँक्रीहरूले ग्यारेन्टी लिएर गरे भन्दैमा विश्वास गरिहाल्नुपर्ने भन्ने पनि लाग्दैन।
एकदम हो। अब तपाईँको चाहिँ डक्टरले त कम्प्लिटली अब के तलमाथि भयो भने परिवारै जिम्मेवारी, नातै जिम्मेवारी होइन, ल्याब चेक गराएर मात्रै काम सुरुवात गर्छ।
भयो भने जिम्मेवारी सिग्नेचर गराएर उनीहरूले बल्ल ल्याप्चे गराएर चिरफार गर्न थाल्छ होइन। भनेपछि हाम्रो अब अझ हामीलाई त कतिले भनिरहेको हुन्छ, हिप्नोसिस गर्दाखेरि हामीले अब 100 जनालाई मैले हिप्नोटाइज ग्रुपमा गराएँ भने होइन, कोही कोहीको त मानु त्यतिखेरै बाई चान्स मृत्यु भयो भने चाहिँ के गर्नुहुन्छ गुरु भनेर मलाई भनिरहनु भएको हुन्छ कि, मृत्यु हुँदैन त्यो थाहा छ, तैपनि इनकेस भयो भने चाहिँ के गर्नुहुन्छ भनिरहनु भएको हुन्छ कि।
एकदम। अनि अथवा तपाईँको एकदमै रोगी छ, पीडित छ, त्यतिखेरै जाने बेला लेखिया छ भने
रोगी छ त्यो जाने बेला लेखेको छ भने त त्यो त प्याट्ट गइदिन्छ।
जान्छन्
अब बोलाउँदा बोलाउँदा उठेन सुधा सुधै भन्दा कसले मार्यो भन्दा फलानाले मार्यो हेर्नु है, त्यो त नाम त आउँछ हेर्नु।
अनि भनिहाल्छन्।
भनेपछि यो कुराहरू चाहिँ कस्तो हुन्छ भने एउटा कुरा विश्वासलाई हामीले छोड्न पनि हुँदैन होइन। विश्वासलाई छोड्न हुँदैन भन्दैमा अन्धविश्वासलाई पनि मान्नुहुन्छ, त्यो कुराहरू चाहिँ होइन कि।
एकदम हो।
अन्धविश्वासलाई छोड्नु पर्यो, विश्वास आफ्नो आफ्नो जे जे हो एउटा हामीले अब अहिले हामी दोधारमा छौँ कि अहिले अब यो जस्तो अब तपाईँको भगवत गीतामै कृष्णले चाहिँ एउटा द्वारिका नै नष्ट भएको पनि आफैले हेर्नु भएको थियो उहाँले होइन।
हजुर हजुर
त्यही भएर एउटा युग परिवर्तन, समयको परिवर्तन, प्राकृतिक प्रकोपहरूमा जस्ता जान्ने भए पनि, जति ठुलो भए पनि, जति सेना भए पनि केही लाग्दैन कि। यो भनेको चाहिँ एउटा ठुलो शक्तिहरूको उनीहरूले चाहिँ परिवर्तनको समय आएपछि सबै कुरा परिवर्तन हुन्छ, त्यो कुरा आफै हुन्छ, त्यो कुरा हामीले बुझ्नु।
एकदमै हो। पक्कै पनि हामीले एक्सेप्टेबल भएर अगाडि बढ्नु पर्यो होइन।
हजुर
भनेपछि तपाईँको जस्तो भनौँ न, यो चाहिँ विशेष श्रावण महिनामा यो बोलबम जाने पनि चलन छ होइन, त्यो पहिलादेखि नै सुरुवात हो लगभग?
हजुर। यो कवरिया यो एउटा उहाँहरूको एउटा समुदाय छ होइन, समुदाय छ।
ए
उहाँहरूले चाहिँ एउटा अब अलिकति टाढा
अन्य समुदायको पनि जान्छन् जान चाहिँ
जान्छन् होइन। अब यो त एउटा चाड जस्तो हामीले अब कुनै मेला लागिरहेछ भने कसैको यहाँ पनि त अब थारूहरूकोमा घुङ्ग्रू खान, घुङ्ग्री खान के के अरू पनि जान्छन् नि सबै टुँडी खेलमा होइन, हो त्यस्तै खालको मात्रै हो होइन।
हजुर हजुर हो।
र त्यो विशेष गरी चाहिँ त्यो उहाँहरूले चाहिँ एउटा भनौँ त्यो अब हिन्दू उसमै पर्छ पर्न चाहिँ होइन।
ए
यो चाहिँ अब सुन्दरी जलको पानी चाहिँ उहाँबाट हुन त सुन्दरी जलको पानी आउने त त्यहीँ बागमतीमै हो नि त होइन, प्र्याक्टिकली त त्यही हो नि त होइन।
एकदम हजुर हो,
सुन्दरी जलबाट कहाँ आउनु त जान्छ र, उता धोबीखोलातिर त जाँदैन, आउने त त्यही हो।
एकदम
तर उहाँहरूले कलशमा चाहिँ उहाँबाट खाली खुट्टाले हिँडेर होइन, अब विशेष गरी बोलबम भनेर आएर त्यहाँ पनि अब अलिकति पशुपतिमा विशेष यो भनेको विश्वास हो, आराधना, त्यो कुराहरूलाई हामीले गिजाल्ने, त्यो कुराहरूको बारेमा चाहिँ नराम्रो भन्ने हामीलाई चाहिँ अधिकार छैन कि।
हजुर हजुर हो,
त्यहाँ केही न केही उहाँहरूले चाहिँ साउन महिनामा चाहिँ अब साउनको विशेष गरी सोमबार अझ बढी हुन्छन् होइन, साउनको सोमबारमा चाहिँ उहाँहरूको विश्वास हो नि त त्यो होइन।
एकदम
हो त्यस्ता खालका विश्वासहरूमा आघात पुग्ने गरी चाहिँ हामीले धर्मको नाममा बोल्नुपर्ने, आक्षेप लगाउनु पर्ने त्यस्तो कुनै कारण छैन हेर्नु होइन। पक्कै पनि कतिपयलाई फाइदा पनि होला, हिँडे वाक अरू केही नभए मर्निङ वाक भयो होइन, केही रोगहरू छन्, पृथ्वी खाली खुट्टा हिँड्दाखेरि अब पृथ्वी तत्त्वसँग नजिक भयो हेर्नु होइन, अब प्रेसरहरू मेन्टेन हुन्छ, त्यो धेरै कुराले चाहिँ राम्रो पनि छ नि त होइन।
एकदम। अब खाली खुट्टा हिँड्नुपर्ने हुन्छ होइन, हो नजिक हुन्छ, प्रेसरहरू मेन्टेन होला। एकदम हो।
अब धर्म त उसले आफू माझिने, जति माझिन सक्यो त्यति धर्म हुने हेर्नु होइन।
हजुर
क्लिन्जिङ हुनु नै धर्म हेर्नु,
कहाँ अहिले त तपाईँको बाइकको पछाडि बसेर जाने होइन, अब गीत बजाएर तपाईँको पुरै ट्रकको पछाडि बसेर जाने होइन, त्यसले कतिको धर्म कतिको फाइदा होला आफ्नो ठाउँमा चाहिँ।
बाइकको पछाडि गर्ने हो। हो त्यो चाहिँ एउटा धर्म हुन्छ। अब त्यो त उहाँहरूको हो तर होइन, त्यही पनि त्यो कुरो एउटा भनौँ न एउटा साउन आएको आभास होइन, चाडको आभास त्यो पनि दिन्छ, रमाइलो पनि हुन्छ पक्कै पनि होइन। अब सडकमा पनि अहिले हेऱ्यो भने अब गाडी गाडी जान थाल्छ नि त अब होइन।
एकदम।
अब उनीहरूको चाहिँ सुरु भयो अब होइन, उनीहरूको अब छुट्टै हुन्छ त्यो।
हजुर हो, बाटोभरि पुरै चाहिँ पहेँलो होइन,
खास त्यसले अरूलाई असर गरेको पनि छैन नि त, अरूलाई के असर गरेको छ र? काहीँ काहीँ अब थोरै जाम हुन सक्ला होइन, जाम हुन सक्छ, त्यो उनीहरू आफै असुरक्षित हुन सक्छन्, त्यो एउटा कुरा हो होइन।
जाम हुन सक्छ अलिकति हो। हजुर हो, जबरजस्ती झुन्डेर जाँदाखेरि अब लड्न सक्छ, के हुन सक्ला होइन।
सुरक्षित भएर गर्नु पर्यो। हो, त्यो हुन सक्ला। त्यस्तो खालको धेरै ठुला दुर्घटना भएको इतिहास पनि छैन त्यस्तो घरमा होइन, उहाँहरूले आफू बचेरै गर्नुहुन्छ, सबै कुरा राम्रै छ।
हजुर पक्कै पनि भनेपछि यो श्रावणको महिनालाई तपाईँको चाहिँ विशेष अलिकति अब तपस्या गर्ने, साधना गर्ने होइन।
साउनले साधना गर्ने हो।
अब बर्खा लागेपछि अलिक तपाईँको भाइरसहरू, फङ्गीहरू पनि धेरै कुराहरू एक्टिभ हुन्छ, रोग लाग्ने चान्सेस बढी हुन्छ होइन।
मुख्य कुरा चाहिँ कस्तो भने हो, एक्टिभ हुन्छ, चान्सेस हुन्छ। यो महिनाले चाहिँ एउटा चाहिँ अब विशेष गरी जल चाहिँ शिवजीलाई जल चढाउने भनेको अब मैले जुन अघि हाम्रो कथाहरू जस्तो भन्यौँ होइन, त्यो पनि एउटा शिवजीलाई शान्त हुनुको लागि चाहिँ हामीले चाहिँ अब शिवजी शिवलिङ्गमा कम्तीमा पनि सोमबार सोमबार बिहान होइन जल चढाएर उहाँलाई चाहिँ अब उहाँकै नाममा धुप धुमारहरू अब शिवजीलाई भनेर फेरि सकेसम्म रातोहरू प्रयोग नगर्ने होइन, उहाँलाई सेतो चिजहरू अब मनपर्छ होइन।
ए हस्, ए हजुर हजुर, ए रातो हजुर हो। दुध चढाउन कतिको उपयुक्त हुन्छ?
दुध एकदमै राम्रो, दुध दही पञ्चामृत भन्छ नि
राम्रो हो है। एकजना माननीयलाई म अहिले एकछिनपछि तपाईँलाई भिडियो देखाउँछु, उहाँले त अब दुध चढाउनु यताउता शिवलिङ्गमा अथवा चाहिँ भन्ने खालको कुराहरू चाहिँ उहाँले गरिराख्नु भएको छ कि एउटा अन्तर्वार्तामा गएर।
हजुर। होइन, यस्तो छ कि अहिले पछिल्लो समयमा मुख्य एउटै कुरा म आफ्नो अनुभव सुनाउँछु हजुर तपाईँलाई होइन।
हजुर हजुर,
जस्तो मान्छेहरूको थट विचार के हुँदो रहेछ भने, जस्तो हामीले शिवलिङ्गमा अब दुध चढाइरहेको अथवा दुधले स्नान गरेको, महले स्नान गरेको देख्छौँ नि, त्यो बरु गरिबलाई लगेर खान दिए पनि हुन्थ्यो नि त, किन चाहिँ त्यो खेर फालेको भन्ने कुरा त्यो एउटा अरू धर्मावलम्बीहरूले त्यो विश्वासबाट का बाहिरका देख्ने मान्छेहरूले देख्दाखेरि भन्ने चाहिँ त्यो रहेछ हेर्नु है।
ए हजुर हजुर, एकदम।
मैले के एउटा अनुभूति गरेको छु भने म चाहिँ खास फिलोसफीलाई मान्छु कि म
अनि एकजनाले तपाईँको के पनि आरोप लाउनु भएको छ भन्दाखेरि तपाईँको चाहिँ जस्तो अब दुध चढाउने भनेको गाउँघरमा पहिला चाहिँ अब यो विभिन्न किसिमको कम्पनीहरूले होइन, उद्योगहरूले पनि तपाईँ के गर्छ अरे भने गाउँघरको शुद्ध दुध चाहिँ लिङ्ग शिवलिङ्ग आदि इत्यादि भनेर मन्दिरमा चढाउन लाउने, अनि गाउँ दुध त खानु पर्यो, अनि के को दुध खाने भन्दाखेरि व्यापारीको दुध लगाएर घरमा खाने चलन भनेर चाहिँ अब यो हिसाबले त्यो व्यापारिक हस्तक्षेप पनि भन्ने खालको कुराहरू गरिन्छ क्या।
हजुर हजुर खानु पर्यो होइन, यस्तो छ कि व्यापारिक हस्तक्षेप त अब गाई भैँसीको दुध होइन, विशेष गरी गाई भैँसीको दुध खाने हो होइन।
एकदम
अब दुध चाहिँ अब विशेष गरी गाईको दुध नै शिवजीलाई चढाउनु भनिन्छ है।
हजुर, शुद्ध मानिन्छ,
अब शुद्ध गाईको दुध अब मुख्यतया भनेको गाईलाई सर्वगुणी मानिन्छ, सर्वगुणी मानिएको हिसाबले गाईको दुध चाहिँ शुद्ध हुन्छ भन्ने एउटा उसले चाहिँ विश्वासले मान्यताले हामीले चलाइरहेको होइन।
मान्यता छ। हजुर
अब त्यहीबाटै पञ्चामृतहरू बन्ने होइन, गाईको सबै कुरा गाउँदेखि लिएर गोबरले लिपेको ठाउँहरूमा चाहिँ भगवान्हरूको वास हुने त्यो खालको विश्वास छ नि त, हाम्रो जनविश्वास छ होइन।
हजुर हजुर,
अब मुख्यतया मैले खास भन्न खोजेको चाहिँ के भने हामीले त्यसरी चढाउँदाखेरि जस्तो हामीले यो जति पनि मन्त्रहरू जप गर्छौँ नि, मान्नु ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय भनेर मैले कुनै मन्त्र जप गरेँ होइन, मैले 1 लाखचोटि जप गरेँ भने मैले कसलाई बोलाएँ जप गरेर?
एकदम हजुर हजुर,
भगवान् शिवलाई बोलाएँ, ओम नमः शिवाय भने उहाँलाई मैले बोलाएँ, पाहुना बोलाएँ उहाँलाई होइन, आउनुभयो नि त उहाँ होइन, मेरो मनमा मेरो शरीरमा ममा आउनुभयो।
शिवलाई
आएपछि के गर्नु पऱ्यो? खाना दिनु पऱ्यो हेर्नु।
एकदम
खाना खाँदा उहाँले त अब यो अरू खाना त खानुहुन्न, उहाँले के मार्फत खानुहुन्छ? तत्त्वकै मार्फत खानुहुन्छ।
हजुर हजुर,
दशांश हवन भन्छ कि, हवन भनेको चाहिँ जस्तो अग्निमा हवन गर्ने कि, अब फेरि यो के कुरा गरे पनि भन्लान् कतिले होइन, जब जुन मन्त्रको दशांश हवन गरेको छैन त्यो मन्त्रहरूले काम गर्दैन होइन।
ए
त्यही भएर हामीले हवनमा विशेष के गरिन्छ भने यो अगम विधिमा हवनहरू नै बढी गरिन्छ। हवन भनेको खाना दिने हो, आफूले जे खान्छ त्यही खाना दिने हो, चढाउने हो, आगोमा दिने कि होम गर्ने होइन, हवन गर्ने।
हजुर हजुर, ए चढाउने हो। हजुर हजुर,
अब जस्तो मैले 1 लाखचोटि ओम नमः शिवाय भनेर भनेको छु भने कम्तीमा पनि 10,000 चोटि चाहिँ मैले के गर्नु पर्यो?
ए चढाउनु पर्यो, बोलाउँदै खुवाउँदै बोलाउँदै खुवाउँदै गर्नु
हवन गर्नु पर्यो आगोमा, खुवाउँदै खुवाउँदै गर्ने हो नि त। त्यो हाम्रो के हो भन्दाखेरि हामी त त्यो ऊर्जाबाट माथि उठ्नु छ नि त होइन। अब यो ऊर्जामा भएको मान्छेहरूले त अब त्यो गलत हो, आगोमा पोलेर के हुन्छ, दुध चाहिने खेर फालेर के हुन्छ होइन, किनकि उसलाई अब कसैलाई दियो भने चाहिँ हुन्थ्यो होला भन्ने उनीहरूको थट आउनु त्यो अलग कुरा भयो होइन।
एकदम। बहुत त्यसको सट्टो भने गरिबहरूलाई कसैले बाँडिदिए
तर त्यो एउटा शक्तिको एउटा आराधना गर्दाखेरि शक्तिलाई चाहिँ एउटा सम्मोहित हुँदाखेरि चाहिँ त्यो कुराहरू विधिअनुसार गर्दा चाहिँ त्यो सामान्य हुन्छ, त्यो चाहिन्छ पनि।
बास विधि अनुसार गर्दा ए
त्यसले फेरि के गरेर हुन्छ, प्रकृतिलाई ब्यालेन्स गरेर हुन्छ कि।
बास
हामीले प्राय प्राय मैले धेरै जस्तो हवनहरू गर्दाखेरि, म आफैले हवन गर्दाखेरि मैले हवन गरेर पानी पऱ्यो मैले भन्नु खोजेको होइन होइन, तर हवन गरेपछि राम्रोसँग हवन गराइदिन पानी नपरेको छैन कि मैले अहिलेसम्म गर्दाखेरि भने चाहिँ यसले चाहिँ
एकदम किनभने तपाईँको त्यसको त युनिभर्समा असर गर्छ होइन, के के चिज चढाएको छ सबै ठाउँमा।
त्यही त असर गर्दो रहेछ क्या त्यसले। किन हामीले अब मैले अब म आफै बिलिफ सिस्टममा फस्नु हुँदैन भन्ने मान्छे म आफै होइन, मलाई कतिले चाहिँ भनिरहनु भएको हुन्छ, तर कतिपय भएको देख्दा चाहिँ म आफै फेरि बिलिफ सिस्टम बन्छ हेर्नु, फेरि हेर्नु अब त्यो भइरहेछ, मैले गरिरहेको छु भनेपछि त्यसलाई कसरी विश्वास नगर्ने त?
एकदम हो, एकदम। त्यसलाई त तपाईँको बिलिफ सिस्टम त झन् स्ट्रङ हुँदै जान्छ फेरि।
स्ट्रङ हुँदै जान्छ नि फेरि होइन। हो त्यो भएको भएर हामीले चाहिँ सबै कुराहरू बुझेर मात्रै बोल्दाखेरि राम्रो हो होइन।
एकदम।
त्यो भएर नबुझिकन बोल्दाखेरि चाहिँ अब पाप हुन्छ उहाँहरूलाई, धर्म हुन्छ, मलाई त्यो पनि थाहा छैन के हुन्छ होइन, उहाँहरू आफैले भोगिरहनु भयो होला होइन।
हजुर हजुर,
तर पनि के भन्छ भने बोल्नुहोस्, नराम्रो कुराहरू बोल्नुहोस्, तर बुझेर बोल्नुहोस्, त्यति मात्रै मैले भन्छु।
एकदम हो।
बुझेर बोलेको चाहिँ राम्रो।
पक्कै पनि तपाईँले भने जस्तो अब यो चढाउने आदि इत्यादि नाममा कसैले जस्तो भनौँ न अब चाहिँ अब साधारण विधिमा चाहिँ 1 केजी फलफुल चाहिन्छ भने यहाँ 10 केजी मागिदिने होइन, तेल तपाईँको दसौँ मागिदिने हो, 5000 खर्चमा हुन्छ भने त्यही त सामान पनि आफै तयारी गरिदिने, यो चाहिँ वास्तवमा तपाईँको यो ठगी हो।
दसौँ मागिदिने, अनि त्यो सामानै फेरि होलसेलतिर पुर्याइदिने, बेच्ने होइन। त्यो त्यो बाटो, त्यो बठ्याइ हो, ठगिने हो, त्यो चाहिँ हेर्नु ठगी हो होइन। अब कतिपय अब आज पछि पछि मान्छेहरूले ठग्ने तरिकाहरू विभिन्न खालका अप्नाउँछन् हेर्नु होइन।
एकदम समयअनुसार।
अब त्यो त अब त्यो प्र्याक्टिकल भइरहेको कुरा हो कि त्यो कुरा त पक्का पनि नाजायज हो भनेको त सबै खुल्ला आँखाले थाहा हुन्छ त।
एकदम।
त्यो भनिरहनु पर्ने बोलिरहनु पर्ने जरुरी छैन कि त्यस्तो कुराहरू सामान्य कुरा हो।
हजुर हो,
ठगिरहेको छ, ठगीमा परिरहेको छ, ठगिरहेको छ सबैलाई थाहा हुन्छ हेर्दाखेरि होइन।
बस।
उसलाई चाहिँ सामान 10 लिटर तेल किन चाहियो त्यसलाई?
एकदम हो।
यदि कसैलाई चाहिँ मेरो तर्फबाट 10 लिटरको चाहिँ तेल बालिदिनुहोस् है गुरु भनेर मलाई यहाँ दिनु भने म पनि बत्ती चाहिँ बालिदिन्छु फेरि होइन।
हजुर हजुर हो,
त्यसलाई तर मलाई यो होइन कि 10 लिटर जति छ त्यति ल्याउनुहोस्, म तपाईँको नाममा केही छैन म बालिदिन्छु होइन।
एकदम हो।
किन बत्ती बाल्नु अहिले पनि तेल सकिरहेको थियो, अघि एक बोतल तेल किनेर ल्याएँ, किन त परिहाल्छ।
होइन, कतिपय ठाउँमा हामी आफै सुनिरहेको हुन्छ। अब हामी धेरै जस्तो माता झाँक्रीहरूकोमा पनि कहिलेकाहीँ इन्टरभ्यू लिन जान्छौँ, माताहरूले चाहिँ तपाईँको अब त्यही हो, यो अत्याधिक अब फलफुल पनि तपाईँको हिसाब किताब गर्दाखेरि चाहिँ एउटा सामान्य पूजा गर्नु पर्यो भने 20-25 हजार 30,000 जाने रहेछ।
हजुर, अब यति चाहिन्छ जान्छ जान्छ। हामीले सामान महँगो पनि छ हेर्नु होइन। हामीले अब 15-20 हजार रुपियाँ
अन्त जाने ठाउँमा त ओके ठिक छ तपाईँको, ल कुनै विधिमा त तपाईँको एउटा काटेर जस्तो भनौँ न काटेर पनि चढाउन सकिन्छ नि त।
हो, तर फेरि पूजा गर्ने ठाउँमा हेर्दा केही हुन्न क्या, फेरि उनीहरूकै फेरि पूजा गर्ने ठाउँमा हेऱ्यो भने केही हुन्न।
त्यही त।
त्यो सबै सामानहरू यताउता अब भक्तहरूलाई कतिपयले खाना दिने पनि हुन्छन्। अब माता भन्ने बित्तिकै म पनि कतिपय अब राम्रो राम्रो माताहरू पनि पुगिरहेको हुन्छु कहिलेकाहीँ होइन।
हजुर छन्
उहाँहरूले नि अब चिया खाजा प्रसादहरू नखाइकन जान दिनुहुन्न होइन।
एकदम।
उहाँहरूको लागि पनि अब कतिपय कुराहरू आवश्यक पनि होला, तर पनि यो एउटा जुन पद्धति तरिका छ नि यो चाहिँ अलिकति गलत हो कि जस्तो मलाई पनि लाग्छ कि।
पक्कै पनि गुरु, अब आजको गन्थनलाई यही बिट मारौँ होइन, अन्तिममा भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा मेरो सम्पूर्णमा नमन छ। यदि यहाँहरू पनि अब केही कुराहरू बुझ्न चाहनुहुन्छ, मेरो मसँग भएको कुनै ज्ञानहरू यहाँहरूलाई काम लाग्ने छ होइन, जस्तो अङ्क ज्योतिष भयो, वैदिक ज्योतिष भयो, चिना टिप्पणहरू बनाउने भयो कामहरू, अनि रेकी हिलिङ, लामा फेरा हिलिङ होइन, अङ्क ज्योतिष पढ्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हो,
मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बर मार्फत वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। सबैको श्रावण महिना शुभ रहोस्, सम्पूर्ण ह्याप्पी साउन सङ्क्रान्ति।
शुभ रहोस्, ह्याप्पी माघे, के अरे साउन सङ्क्रान्ति, खालि माघे भन्छु म त। हस्, धेरै धेरै धन्यवाद गुरु।
हस्, नमन नमन सबैमा हस्।
ल।